रातभरि बस्यौँ यस्तो पानीमा भिजी भिजी, मच्छरले टोकेर यति गाह्रो भइरहेको छ। हामीले खाना नखाई नखाई धेरै गाह्रो भइरहेको छ, तर बालेन दाइलाई हामीले धेरै धेरै सपोर्ट गरेको छ।
यस्ता गद्दारीहरूलाई अब आउँदो संसदीय चुनावमा अब बालेनको लौरोले टाउकोमा हान्दै टुटुल्को उठाउँदै खोलामा लगेर फाल्नुपर्छ।
बालेन शाह पनि कुनै पार्टीमा प्रवेश गर्नुभयो भने
उहाँको विरुद्धमा यो नगरपालिकाको कार्यालयमादेखि उहाँको घरसम्म घेर्न हामी पनि कमी छैनौँ। त्यसो त्यो विषयमा यिनै झन्डा र डन्डा, यिनै चन्द्र सूर्यले अङ्कित झन्डा र यिनै हामीले बोकेका डन्डा साथ लिएर हामी उनको घर पनि घेर्न टाढी भाग्दैन हान्छौँ। यही बाङ्गे लौरोले हानेर टाउको फुटाउन सक्छौँ हामी उनलाई।
हामी बालेनको विजय मनाउनलाई आएको, पार्टी त्यसै पत्ता भएर जान्छन्। अब
जितिने कुरा हो, बालेन शाह मुटुको टुक्रा हो।
भेट्नलाई आएको, भेट्नलाई आएको, अबिरलाई विजय जुलुस मनाएको।
आज हामीले बालेनलाई होइन, बालेनकी आमालाई सम्झिनु पर्छ, किनकि हामीलाई बालेन जस्तो सुपुत्र दिएकी छिन्। यस्तै आमा सबैको होस्, बालेनकी मात्रै आमा होइन, नेपाल सबैको आमा हुन्। र्याप गाए पनि त्यो गरे नि हामीले दोहोरीले स्वागत गरेका छौँ।
हेप्नेलाई हेप्या छौँ, हेप्नेलाई हेप्या छौँ, गोकुल बास्कोटालाई हामीलाई धपा।
बालेन आमा मायाको खानी हो, मायाको खानी हो, बालेन शाहलाई काठमाडौँ घुमाउने हो।
यही केपी हो त, प्रचण्ड पनि यही हो, सेरे देउपा पनि यही हो। आज सेरेको पिएमा चाहिँ 4600 रोपनीमा त्रिशुलीमा चाहिँ जग्गा उसको नाममा लिइदिएको छ यो एमसिसी मिलेको लागि। त्यसो भएर हामी एमसिसी लडाइँ गऱ्यौँ, युद्ध गऱ्यौँ, जे पनि गऱ्यौँ, गोली तातो गोली खान तयार हौँ, तर पनि बानेश्वरमा प्रचण्ड माधव नेपालका झोलेहरू नि आएर हामीसँग लडाइँ गरेको थिए, तर केही गर्न सकेन। अन्तिममा राति 9 बजे गएर एमसिसी पास गरे। यस्ता देशका गद्दारीहरू छन्। यस्ता गद्दारीहरूलाई अब आउँदो संसदीय चुनावमा अब बालेनको लौरोले टाउकोमा हान्दै टुटुल्को उठाउँदै खोलामा लगेर फाल्नुपर्छ। यदि यिनीहरूलाई हामीले 9 गुम्तीबाट 10 गुम्तीमा लगेर आउँदो अवस्थामा हामी यी मरेका स्याल नेतालाई फाल्दैनौँ। देश सोमालिया, सिरिया, अफगानिस्तान हुने जरुरी छ। एक दुई हुँदैछ, हुन्छ हुन्छ।
धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
बिबियाना थपलिया।
बिबियाना थपलिया। कसले राखिदिएको यो नाम?
मेरो मामुले।
मामुले हो। आज नानी यहाँ किन आउनु भएको?
बालेन दाइलाई सपोर्ट गर्न आएको र
भन्नु।
इन्जोय गर्न आएको।
ओके, बालेन दाईलाई सपोर्ट गर्न आउनु भएको। ओके, बालेन दाईले जित्नुपर्छ?
जितिसक्नुभयो।
जितिसक्नुभयो। कसले भन्यो जितिसक्नुभयो भनेर?
मलाई मामुले भन्नुहुन्छ।
मामुले भन्नुभएको। न्युज पनि हेर्नुहुन्छ होला नि त, होइन? ओके, बालेन दाई चाहिँ तपाईँलाई तपाईँको विचारमा काठमाडौँमा मेयर हुनुपर्छ अथवा मेयर भएपछि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ?
अब उहाँ नयाँ हुनुहुन्छ, अब उहाँले अब राम्रो गर्नुभयो भने फेरि उहाँलाई नै भोट गर्ने।
ओके, राम्रो गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
यहाँभन्दा अगाडिकोहरूले चाहिँ राम्रो गर्नु भएको रहेछ, के लाग्यो नानीलाई?
राम्रो त गर्नुहुन्छ, तर पिच गर्नुहुन्छ अनि आधी पैसा चाहिँ आफूसँगै राख्नुहुन्छ अनि 6 महिनामै पिच गरेको बाटो भत्किन्छ।
हो र? कहाँ देख्नुभयो त्यस्तो?
त्यहाँ मैले नाम चाहिँ थाहा छैन, मैले देखेको थिएँ।
ए भनेपछि धेरै ठाउँमा देख्नु भएको छ? ए भनेपछि पहिला पहिलाको नेताहरूले चाहिँ आधी काम गर्ने आधी चाहिँ खाने हो? हो? कसले सिकाएको यो भन्नलाई?
मैले देखेर थाहा पाएँ।
देखेर थाहा पाएको। कति क्लासमा पढ्नुहुन्छ?
4।
4 क्लासमा पढ्नुहुन्छ। ओके, नानीलाई के के गर्न आउँछ त?
मलाई डान्सिङ गर्न आउँछ, एक्टिङ गर्न आउँछ, अनि जिम्नास्टिक्सहरू
ऱ्याप पनि गाउनु आउँछ अरे नि त हो?
गाउन चाहिँ होइन, डान्स चाहिँ गर्न आउँछ, ऱ्यापमा।
डान्सै गर्न आउँछ? ल अब अहिले यतिखेर त डान्स त हेर्न सकिँदैन होला होइन? बालेन दाईको के मनपर्छ तपाईँलाई?
ऱ्याप।
ऱ्याप मनपर्छ? के ऱ्याप सुन्नुभएको थियो?
ऱ्याप सुने त छु, तर त्यो मैले सुने मात्र छु, त्यो भन्न चाहिँ आउँदैन।
भन्न चाहिँ आउँदैन होइन त? अब बालेन दाईले काठमाडौँको मुहार फेर्नुहुन्छ होला हो?
हजुर। आशा छ।
आशा छ? आशा निराशा गर्नुहुन्न दाईले त्यसो भए?
खै हेरौँ।
ओके हेरौँ होइन त। ल के भन्नुहुन्छ ल बालेन दाईले यदि फर्स्ट टाइम जितेर आउनुहुन्छ अब होइन, केही समयपछि के गर्नुपर्छ बालेन दाईले फर्स्ट टाइम आइसके पछाडि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ नानीलाई?
अब आफ्नो अब गाउँ गाउँबाट आएको मान्छेहरूको पासपोर्ट लाइक 3 बजेदेखि आउँछन्, राति 10 बजेसम्म गर्दैनन्, फेरि अर्को बेला आउँछन्, त्यो पासपोर्ट पनि राम्ररी गरिदिने, बाटो पनि पिच गरिदिने, अनि धुलो सुलो चाहिँ नहोस् भन्नुहुन्छ।
ओहो, पासपोर्ट भन्यो होइन? यो पासपोर्टमा लाइन हुन्छ भन्ने थाहा थियो?
थाहा छ।
देख्नु भएको थियो? दुःख पाएको थियो त्यसो भए जनताले। अब बालेन दाई आएपछि त्यो समस्याको समाधान हुन्छ होला कि युवाहरू विदेश जानु पर्दैन होला?
खै हुन्छ होला।
हुन्छ होला है। ल बालेन दाईलाई तपाईँले म्यासेज दिनुहोस् त्यसो भए, तपाईँले आफ्नो तर्फबाट भनिदिनुहोस्, दाई तपाईँ आएपछि यस्तो यस्तो गर्नुहोस् भनेर 1 2 3 भनेर भन्नुहोस् ल।
दाइ, हजुर आएपछि राम्रो बाटो बनाउनुहोस्, धुलो सुलो नहुने गरी बाटो बनाउनुहोस् र फोहोर नहोस् र गाउँबाट आएको मान्छेको पासपोर्ट पनि राम्ररी बनाइदिनुहोस्।
ओके, thank you नानीलाई। ल
मेरो भन्नु के छ भनेदेखि मेरो लोकनाथ गुरागाई, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा बसोबास गर्छु।
परिचय सहित। हजुर,
मेरो भन्नु चाहिँ पहिलो कुरो सङ्घीयता खारेज गर्नु पर्यो। सङ्घीयता खारेज गरिसकेपछि प्रत्यक्ष प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री देशमा हुनु पर्यो। जनताले चुनेको प्रधानमन्त्री देशमा भइसकेपछि बल्ल समृद्धिको बाटो पक्र्न सक्छ।
प्रधानमन्त्री कि राष्ट्रपति जुन भए पनि हुन्छ।
प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुन्छ, सेरेमोनियल राष्ट्रपति हुन्छ। त्यस कारणले कार्यकारी प्रधानमन्त्री चाहिँ हामी जस्ता सर्वसाधारण जनताले चुनेको मान्छे हुनु पर्यो।
हजुर,
त्यस पछाडि मात्रै मुलुकले समृद्धिको बाटो ल्याउँछ।
संसदीय व्यवस्थामा पनि जनप्रतिनिधि छनौट गरिसकेपछि त त्यो जनताकै भोट होइन र फेरि
जनताले भोट दिएको मान्छे राम्रो भनेर दिएको संसदमा गएपछि करोडौँ करोडको खेल हुन्छ र टाउको किनबेच हुने भएकोले गर्दाखेरि त्यो किनबेचको प्रक्रियाबाट अन्त्य गर्न नै प्रधानमन्त्री प्रत्यक्षको माग हो।
टाउको किनबेच हुन्छ,
मेरो होइन, सिङ्गो देशको नेपालीहरूको माग हो, बोल्न नसकेका मात्रै हुन्। हेर्नुहोस्, पैसाको खेलले अहिले फेरि तिनटै कम्युनिस्टहरू हामी एउटै हुने भन्दैछन्। किन भन्दा दुई चारवटा स्वतन्त्र अलिकति कतिलाई मान्छेहरूले जितिदिए, बा बर्बाद हुने भयो, हामी त बर्बाद बनाउने भयो भनेर फेरि एकट्ठा हुन खोजिरहेका छन्।
जितिएपछि हो, सही सही कुरा
खबरदार खबरदार, कुनै हालतले पनि यिनीहरूलाई एकट्ठा हुन दिनुहुन्न।
फेरि चुनाव जित्छन्, फेरि टाउको गन्छन्, अर्कोतिर मिलिहाल्छ।
अब सम्भव छैन।
हामी 77 जिल्लामा हर्क साम्पाङ, बालेन शाह, गोपाल हमाल र मनोज शाह जस्ता मान्छेहरूलाई
गोपाल हमाल साई
मनोज शाह जनकपुरमा निर्वाचित हुनुभयो, उहाँले भनिसक्नुभयो म नेपाली काङ्ग्रेस हुँ, झन्डा बोकेर उहाँ विजय र्यालीमा हिँडिसक्नुभयो, अब के गर्ने?
जनकपुर।
त्यसमै ऊ झोल्यो क्यान्सल,
त्यसो भए हामीबाट उहाँ धोकेबाज भनेर हामीले उहाँलाई भन्नुपर्छ।
त्यो झोल्यो क्यान्सल, त्यसो भए
उहाँ कुनै पार्टीको अथवा उहाँ कुनै स्वतन्त्र व्यक्ति होइन। नजित्नु एकातिर, जितेपछि अर्कोतिर गर्ने भनेको गलत मान्छे हो।
भोलि बालेन शाह पनि कुनै पार्टीमा प्रवेश गर्नुभयो भने
होइन। त्यस्तो गऱ्यो भने नेक्स्ट टाइम ऊ आउन्न।
उहाँको विरुद्धमा यो नगरपालिकाको कार्यालयमादेखि उहाँको घरसम्म घेर्न हामी पनि कमी छैनौँ त्यसो त्यो विषयमा। यिनै झन्डा र डन्डा, यिनै र चन्द्र सूर्यले अङ्कित झन्डा र यिनै हामीले बोकेका डन्डा साथ लिएर हामी उनको घर पनि घेर्न तयारी भएको हान्छौँ।
सही हो, सही हो। यही लौरोले हान्ने हो फेरि जाम कि जाम।
यही बाङ्गे लौरोले हानेर टाउको फुटाउन सक्छौँ हामी उनलाई, किनभने हामी पेसाको पनि
त्यस्तो यदि कुनै पार्टीमा
उहाँलाई सुझाव तपाईँको के हुन्छ?
त्यति ऊ छैन।
आफ्नै स्वतन्त्र रूपमा भनौँ न, अर्को पार्टी खोल्नु, नयाँ पार्टी खोल्नुहोस् भन्ने सुझाव हो।
मैले उहाँलाई एउटा कुनै पनि उसले भन्नु, उहाँलाई भन्नुपर्दा तपाईँले जनताको जनहितको काम गर्नुहोस्, काठमाडौँमा नमुना काम गर्नुहोस्।
काठमाडौँबाट
नमुना जनताहरूलाई चाहिँ के भनेदेखि पहिलो कुरो फोहोरको सङ्कटले काठमाडौँ एकदम ग्रसित छ, त्यस पछाडि पानीको व्यवस्थापन छ, के के गर्नुपर्ने छ भनेर सबै खालका व्यक्तिहरूलाई भेला गरेर सोधेर बुझेर सल्लाह गरेर काम गर्नुहोस्।
लाइभ त होइन नि, लाइभ नगर्नु, लाइभ नगर्नु, लाइभ नगर्नु।
सोधेर सबै खालको सल्लाहले बुझेर अनि उहाँहरूले चाहिँ काम अगाडि बढाउनु भयो भने साथमा साथ दिन्छु, बिना पैसो फोहोर उठाउँछु म, त्यतिसम्म तयारी छु। यदि उठाएन भने जसरी मलाई भन्नु, आज मलाई सोध्नुभएछ त्यसै गरी यसो भन्नुहुन्थ्यो नि त भनेर भन्नुहोस्। मेरो नाम, ठेगाना, मोबाइल नम्बर सबै लिन सक्नुहुन्छ तपाईँले।
हजुर, अर्को कुरा जुन बालेन शाह एउटा नयाँ युवाहरूको उत्साहका साथमा उहाँ विजयी हुनुभयो होइन, यसमा सबै किसिमका उमेर समूहका मतदाताहरूले भोट हाले होइन, उहाँको जुन किसिमको प्रतिस्पर्धा थियो जितिसक्नु भएको छ। यो धेरै युवाहरूको साथ सपोर्टले उहाँ फुरुक्क फुर्किनु पो भयो कि बा मातिनु पो हुने हो कि
होइन, नातिने र नमातिने भन्ने जुन बाबुबाजेहरूको कुरालाई पनि अलिकति मान्यता दिनु पर्यो। केही पाउँदा मातिनु पनि भएन, अलिकति हुँदाखेरि आत्तिनु पनि भएन। हामी पनि कुनै ठाउँमा राजनीति नै गरेर अगाडि बढेको व्यक्ति हुँ म पनि, होइन? तर यो हाल होला भनेर जानेको भएदेखि म राजनीति गर्ने थिइनँ। मैले 53 साल असारको 3 गते आफ्नो क्षेत्रको अधिवेशन गराएर तिलाञ्जली त्यहीँ दिएर म हिँडेको मान्छे हो।
नेपाली काङ्ग्रेसबाट छुट्टिनु भयो
नो, म नेकपा माले, तत्कालीन माले 2035 साल पौषको 17 गतेबाट म अनेरा सोहीको विद्यार्थी हुँ, सुनसरी क्याम्पसको क्याम्पस सचिव हुँ।
ए तत्कालीन माले? हजुर, भनेपछि मदन भण्डारी जस्तो आदर्श मान्छन् सबैले, त्यसको पार्टीको मान्छे तपाईँ
आज आएर 53 सालदेखि म कसैलाई भोट पनि दिन्न। उहाँहरू मलाई उहाँहरू हामी चिना जान्छौँ। नेकपा एमालेको केन्द्रीय कमिटीका टोटलसँग मेरो चिनजान छ। उहाँहरूसँग हाम्रो अब अगाडि पछाडि सुरक्षा लिएर हिँड्ने त हामीहरूसँग बोल्नुहुन्न, हामीसँग वास्ता गर्नुहुन्न। अरू केही साथीहरू भने हामीसँग नजिक हुनुहुन्छ, उहाँहरू फेसबुक माध्यमबाट हाम्रो कुराकानी हुन्छ। अनि किन भन्नुहुन्छ यसरी गाली गर्नुहुन्छ, नलेख्नुहोस् न यस्तो गरी भनेर भन्दाखेरि तपाईँलाई पचेको होला, मलाई पचेन, मैले लेखिदिएँ, मेरो जवाफ यही नै जान्छ। अब उहाँहरू अहिले ईश्वर पोखरेल जस्तो मान्छे सँगै काम गरेका साथीहरू, हामी जिल्ला जिल्लामा पनि एउटा जिल्लामा पनि 3 ठाउँसम्म 4 ठाउँसम्म पनि के अरे अलग अलग भएर काम गर्दै हिँडेका मान्छे हामी। आखिर अन्तिममा गएर सुन्नु न, जनताले खाना दिन छोडे 46 साल 47 सालबाट, अनि घर जाउँ, बेपत्ता भएको मान्छे घर कसरी जाने?
भनेपछि अब काङ्ग्रेस एमाले माओवादी
घर जाँदाखेरि घरमा पनि के भात खाना दिलाउने जस्तो अवस्था छैन, कमाएर कमाएर खाने बेलामा
हुन्छ, तपाईँको जुन आफ्नो विगतको कुराहरू पनि राख्नुभयो र अर्को कुरा चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले अब हामी सचिन्छौँ भन्यो भने जनताले सचिन दिने कि नदिने?
यी सचिँदै बिग्रिँदै सचिँदै बिग्रिँदै गर्छन्। यिनीहरूको कुनै विश्वास छैन। 32 वर्ष भयो यिनीहरूले राज्य चला गरेको। 32 वर्ष राज्य सत्ता चलाउँदा केही पनि गर्न नसकेको मान्छेले अब कहिले गर्ने?
त्यही भएर यिनीहरू
भयो कि भएन? बहुदल आएको 32 वर्ष भयो।
यिनीहरूलाई हामीले आउटै गर्नुपर्छ। जिरो।
यिनीहरू मिल्छन्, कमजोरीपन हुँदा यिनीहरू मिल्छन्, फेरि अलिकति हुँदा यिनीहरू भाले भइहाल्छन्, फेरि चकनाचुर पार्छन्। कम्युनिस्ट भनेको त कम्युनिस्ट होइन रहेछन्, झोल ओढेर आएका ब्वाँसा रहेछन्।
ल धन्यवाद।
नमस्ते, मेरो नाम मनिषा ठकुरी हो, ठेगाना बस्ने अन्नानगर हो, घर काभ्रे जिल्ला काभ्रे हो। बालेन दाइले जितेको धेरै खुसी लागेको छ होइन, अबिर लाएर फुलमाला लाएर रमाइलो भइरहेको छ। हामीले होइन बालेन दाइले सपोर्ट गरिरहेको छौँ हामीलाई होइन, सपोर्ट नगरे पनि हामीले सब सफामा धेरै हामी रातभरि बस्यौँ, यस्तो पानीमा भिजी भिजी मच्छरले टोकेर यति गाह्रो भइरहेको छ।
हजुर
हामीले खाना नखाई नखाई धेरै गाह्रो भइरहेको छ, तर बालेन दाइले हामीलाई धेरै धेरै सपोर्ट गरेको छ।
हजुर, जस्तो बालेनजीको चाहिँ जित भइसकेको छ लगभग लगभग होइन?
लगभग लगभग जिते भने पनि हुन्छ, हो त्यही हो।
हजुर, कहिलेदेखि हुनुहुन्छ तपाईँ काठमाडौँमा चाहिँ?
काठमाडौँमा त काठमाडौँमै हुर्क्या हो
हजुर, बालेनजीको लागि चाहिँ कति दिन भयो तपाईँ आउनुभएको?
म त भयो, म 4 दिन 5 दिन भयो। मेरो पनि जुठो परेको थियो, मेरो मामा बित्नु भएको थियो, आज 6 दिन भयो मेरो मामा बित्नु भयो। समस्या परेपछि जानु पर्यो होइन, त्यही हो।
हजुर, आज 6 दिनदेखि बालेनजीको सपोर्टको लागि आउनुभएको छ।
हजुर,
काठमाडौँको मुहार फेरिन्छ भनेर चाहिँ तपाईँ कसरी विश्वस्त गर्न सक्नुहुन्छ?
हेर्नुहोस् त, अब रमाइलो लागिरहेको छ। हामी अब बालेन दाइले सब होइन ऊ नगरे पनि हामी सबै जनता उठेर होइन बालेन दाइले गरेछ, हामी सब सफामै तयार छौँ।